गुड मर्निङ साथीहरू,
Wow.
Yeah, so we are going to just Landeck here.
आज भ्लगिङको दिन।
Oh, you drive to Landeck.
After many
You have free.
Yeah, we have free in the
Ah,
समय पछाडि, धेरै समय पछाडि आज भ्लग गर्दैछु, किनभने आज
morning. So nice, beautiful
yeah.
मेरो र मेरो पार्टनरको आज सँगै छुट्टी भएको छ मर्निङ, अनि भरे बेलुका पनि सँगै ड्युटी छ।
sunrise.
त्यही भएर आज बिहानै अर्ली अर्ली उठेर बस
So Marcus, ich denke diese Monate.
Vielleicht so.
Weight गरेको, छुट्टी गयो बस।
Aber es ist nicht ganz voll, hä?
हाम्रो दाइले
Normalerweise 200. Ja, but it's full.
छोड्नु हुँदैछ certain डिस्टेन्ससम्म, त्यहाँबाट हामी दाजुभाइ हिँड्दै हिँड्दै जाने,
It's better so. It's a lot of work.
In winter is I think
Oh,
कहाँसम्म पुगिन्छ।
200, more than 200.
अनि त्यस पछाडि चाहिँ गाडी लिने विचार छ।
yeah, it's full.
निकै लामो हिँड्यो आजको
You work in the winter?
I don't know. Yet is do not feel Arbeit
अस्ट्रियाको यात्रा। आज
Yeah.
als und kleine Geld.
घर छोडेको पनि 1.5 महिना भयो साथीहरू।
Das Regal.
अनि फेरि पनि welcome to my channel होइन।
Not
In October.
ल मार्कोस ब्रदरले उतै बस स्टपसम्म छोडिदियो हामी दुई भाइलाई। अहिले हामी चाहिँ हिँड्दै हिँड्दै जाँदैछौँ।
म चाहिँ
हिरो छ भाइ, हिरो।
म त चस्मा नि बोकेको अब घाम चक्रो यस्तो क्लियर मौसम छ त, अनि आउँदैन त गाज।
हामी प्रायः चाहिँ ड्युटीबाट ड्युटी लोकेसन यतातिर छ,
केटो नेपाली जस्तो देखिन्छ,
यताबाट भाग्दै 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 कुदेर आउने हो।
तर यस्तो बवाल देखायो नि आज त।
अपार्टमेन्ट एन्ड स्पा अरे। अब चुइगम चबाउँदै हिँड्दै तलसम्म जाने हामी, तलसम्म होइन। अब हेरौँ, किनभने बस त छुट्टी गयो, एक घन्टामा मात्र आउने भयो। अब हामी तल जान्छौँ।
हो कि चक्लेट हो?
ठाउँ त यति राम्रो छैन नि। ओहो, पूर्व हाम्रो नेपाल यतैतिर छ, यही ठाउँतिर यतै हो नेपाल, किनभने उज्यालो भइसक्यो त्यहाँ त। हामी त यतातिर मा गयो बस। हामी बस्ने ठाउँ यतातिर, उताबाट यसरी आएको। हामी जाने यतातिर, यतातिर, यतैतिर पर्छ। हेलो साथीहरू, अहिले हामी बिच बाटो फिसबाट हुँदै, अघि फिसबाट हामी हिँड्दै आएर अहिले चाहिँ हामी लादिसतर्फ प्रस्थान गर्दैछौँ। त्यहाँबाट चाहिँ अलिकति सस्तो पर्छ कि, किनभने गाडी पनि लगभग आधी घन्टा प्लस वेट गर्नुपर्ने थियो। अनि यताबाट हामी हिँडेर लादिस भन्ने स्टेसन, किनभने त्यो बाटो हुँदै लादिस स्टेसन हुँदै तल झर्छ गाडी, अनि त्यहाँबाट चाहिँ अलिकति सस्तो पर्छ भन्ने हिसाबले हामी हिँड्दै आएको। लगभग अब 20-25 मिनटमा जुन लादिसको स्टेसन छ त्यहाँ चाहिँ गाडी आउँछ, त्यहाँबाट चाहिँ हामी लान्डेक जाने हो। रेगुलरली नर्मल्ली सार्पासबाट चाहिँ जाँदाखेरि 10 युरो पर्छ भने त्यो ठाउँ अब अलिकति अहिले लादिसबाट अलिकति सस्तो पर्छ कि भन्ने अनुमानमा विश्वासमा चाहिँ हामी तल झर्दैछौँ। हेरौँ के हो यो चराहरू।
साथीहरू, हामी फाइनल्ली लादिस बस स्टपबाट तलतिर झर्दै यतिखेर हामी यहाँबाट रिड हुँदै रिडबाट लगभग 30 मिनटको डिस्टेन्समा हामी लान्डेक जाम पुगेको थियौँ।
अहिले हामी तल्लो गाउँको स्टेसनमा आइपुग्यौँ साथीहरू। यहाँबाट चाहिँ स्विजरल्यान्ड गइन्छ, यो बाटो हुँदै स्विजरल्यान्ड, इटली पनि जान्छ। अब देब्रेतिर लाग्यो भने यो बाटो सिधै गएर चाहिँ इटलीतिर लाग्छ अब देब्रेतिर, अनि सिधै लाग्यो भने चाहिँ स्विजरल्यान्ड जान्छ है यो बाटोमा। लगभग म बस्ने लोकेसन चाहिँ अलिअलि बोर्डर एरिया छेउतिरै छ। अब आयो रिड, रिड लेख्या छ, खोला, निलो खोला, बोर्डमा रिड लेख्यो। अब यतातिर जाने भने उता लान्डेक अनि यतातिर यो साइडतिर हो भने चाहिँ फेरि स्विजरल्यान्डतिर। अब यहाँ एकछिन घुमाउँछ। यो बसमा म पहिला पनि आइसकेको हो यसरी। अब यतातिर घुमाउँछ, यतातिर दाहिने साइडतिर एकछिन पार्किङ हुन्छ, मान्छे चढ्छन्। फाइनल्ली हामी लान्डेक आइसक्यौँ साथीहरू। टक्कसँगले खोला। घुमेर अब त्यहाँ रोकिन्छ बस टक्कसँगले। ल उत्रियो मेरो भाइ।
अब
फाइनल्ली हामीलाई यसले छोडिदियो यो बस स्टेसनमा लान्डेक जाम। ओ चिम्नी लाइट हाउस घुमेर जान्छ उतातिर। फेरि यो जाने हो इम्स सिम्स कता जान्छ अब यो बस?
बस त फेरि उहीँ फर्किन्छ नि सेफ हाउस।
शेर्पा। हेलो साथीहरू, अहिले म बाटोमा हिँड्दैछु। बाटोमा अब यहाँ हाम्रो भाइले भनेअनुसार अहिले हामी झरना जाने रे। झरना यतातिर पर्छ, यो साइडतिर। अनि यो यतापट्टि पारिपट्टि झरना पर्ने भयो। अनि ट्रेन स्टेसन चाहिँ अगाडि अगाडि अहिले म जुन ठाउँ जाँदैछु, फेरि साथीलाई पिसाब पनि चापेछ अरे। फेरि अब पिसाब गर्नको लागि त उहाँ पुग्नु पर्यो। यताबाट पारी झरना जाने हो पहिला, झरना जाने हो पहिला। ओके, यताबाट उता ट्रेन स्टेसन भइहाल्यो। अनि यो ट्रेनको पट्री भइहाल्यो। हामी जाने पारी। रातो बत्ती बलिरहेछ। टक्कसँगले। यो मेन स्टेसन हो साथीहरू, हामी यहीँ उत्रेका थियौँ आउँदाखेरि, अस्ट्रिया आउँदाखेरि भियनाबाट यो स्टेसनमा उत्रेर अनि हाम्रो साउले हामीलाई यहीँ लिन आएको थियो गाडीमा। टक्कसँगले ऊ ट्रेन पनि रहेछ, आए आउन यता। तर ट्रेन पनि आएर रहेछ, ओबिबी टक्कसँगले।
ओबिबी हो कि क्युबिबी हो यो?
क्युबिबी।
मोटर।
क्युबिबी। तर किन यत्रो लामो परेको हो? इन्सब्रुक जाने।
अन्त 2 दिन छुट्टी भए भए त मा स्कुल गएर आइन्थ्यो, 2 घन्टा लाग्छ।
नेक्स्ट इन्सब्रुक।
जाँदै।
यत्रो सानो ट्रेन रहेछ कि साथीहरू। यो ट्रेन चाहिँ लोकल ट्रेन हो, ओबिबी सिटी जेट, टिरोल एरियामा मात्रै चल्ने। अब इन्सब्रुकसम्म जान्छ, या करेक्ट, इन्सब्रुकसम्म जान्छ। तर मेन अब यो ठाउँबाट अर्को ठाउँ जाने चाहिँ यो बिचमा है, फेड्रिक फेलकिर्च ओ भियना, WIENNA Vienna H. बिचको स्टेसन चाहिँ त्यो हो मेन जाने चाहिँ ठुलो। यो चाहिँ लोकल ट्रेन हो। यो भाइलाई मुत लागेर यहाँसम्म लिएर आएको थियो। मजाले फेर पिसाब अब यस्तै छ यता। अब यहाँबाट हामी फेरि पारी जान्छौँ उता झरना यो साइडमा छ अरे। नेपालको झरना हेरेर त यो झरना के भनौँ, काम न काजको। ट्रेन यति स्टेसन यता, अहिले हामी जानुपर्ने भरे घर यतातिर टेम्पोररी वासस्थान। अहिले झरनातिर अघि भनेको बाटोतिर जाँदैछौँ। अब हेरौँ कस्तो छ यो झरना। भर्सक त्यति साह्रो इम्प्रेसिभ त छ जस्तो लाग्दैन, किनभने हाम्रो नेपालको जस्तो झरना त हुँदैन। र पनि यहाँको
दिनु पऱ्यो ब्लगमा फेरि।
हेरौँ न अब कस्तो हुन्छ झरना। है झरना आइपुग्यौँ साथीहरू। झरना के हो? यस्तै हुन्छ जस्तो लागिरहेको छ। झरना म्याडमेडै होला जस्तो हुन्छ, शङ्का लागिरहेको छ। माथि जाने छेउछेउ छेउछेउ छेउछेउ। त्यो त पानी त यसरी पो निक्लिरहेछ त।
त्यो त मिलाइदिएको।
मिलाइदिएको हो पानी। म त बिचौ बिच आएँ लोबुचे। त्यहाँबाट माथि चढेर माथि जाने ठाउँ पनि रहेछ, तर पैसा तिर्नुपर्छ होला टुरिस्टहरूको लागि। अब यहाँबाट उता कता कता जाने ठाउँ छ। यही हो अस्ट्रियाको झरना लान्डेक जामको टक्कसँगले। एक झलक टक्कसँगले। लु साथीहरू, झरना पनि हेरी भ्याइयो। यही तल छ, हुनुपर्ने आउनुपर्ने बाटो चाहिँ उताबाट रहेछ। टिकट तिरेर आउनुपर्ने हो कि क्या हो, तर हामी जङ्गलको बाटो गएर हेरेर पनि आइयो, सक्यो। अब के भन्ने यहाँ यताको मान्छेलाई चाहिँ चिजै होला। हामी नेपालमा खोला नालामा बस्ने मान्छेले के को सबै नेचुरल भए पो डर लाग्दो हुन्छ त, के को डर लाग्दो हुनु। यी सबै पानी सङ्गुलेर यताउति भागा लगाएर पानी पठाएको हो सबै यो झरना। तर विदेशीहरूलाई त वाउ नै हो, हामीलाई त के। अघि यताबाट आएको, यता हुँदै यताबाट गएर उता झरना गइयो। अब यताबाट फेरि यो साइडको बाटोमा टक्कसँगले बस आउँदैछ।
सिधै जाने हो, त्यहाँबाट अब यता जान्छौँ हामी। ओल्ड टाउन मलाई यो जस्तो लाग्यो, अब यो जस्तो छ यहाँको टक्कसँगले। आहा, कति मिठो गल्ली हेर खोला। अहिले हामी यताबाट रिसेन्ट पास अब यता जाने। पहिला हामी टोइलेट जाने हो, टोइलेट लागेर हैरान भयो। टोइलेट आइहाल्यो भने यस्तो ठाउँ रहेछ साइन टोइलेटको।
म पनि गएर आउँछु, घरिघरि मुत्न।
ल अन्त बल्ल बल्ल खोजेर कहाँबाट अघि भाइ त थाहा नभएर उतै पुग्यो ट्रेन स्टेसनै होइन। फोटो एन्डी उति खोजेर गेटे। अहिले भाइ गइरहेछ हाम्रो पार्टनर, यो पार्टनर। अब यहाँबाट यसो एक दुई ठाउँ फोटो खिचिन्छ, घुमिन्छ, त्यस पछाडि फर्किनु पर्छ, किनभने भरे जागिर छ, जागिरमा पनि पुग्नै पर्यो होइन। त्यही हो, केही समय बसिन्छ, एकछिन रिल्याक्स गरिन्छ। यो मार्केट, यो ठाउँ चाहिँ एकदम राम्रो रहेछ साथीहरू। अब हामी यताबाट चट्टसँगले गाडी यो गर्ने हो, लिने हो, त्यस पछाडि हामी आज फर्किन्छौँ। बस चढ्नको लागि गइरहेछौँ, उति आउँछ बस। एकै ठाउँमा आइपुग्यौँ।
Head toward Spenglergasse.
कहाँ बस आउँछ? ल त साथीहरू, फेरि बस चढ्यो। अब हामी ब्याक टु आफ्नो एरिया जाँदैछौँ। कहाँ घुमाउँदैछ? यता घुमायो,
यो पुलबाट मुनि जाने होला मुनि।
अब उताबाट घुमाउँछ, फेरि अर्को ब्रिजबाट लाने भयो क्या
हो।
है। म त उतैबाट जान्छ होला भनेको त।
यो हो मेन बाटो त, खोला किनारे किनारे।
टक्कसँगले पिक्चरिस्टिक बिल्डिङहरू यो ठाउँमा रहेछ। तर लान्डेक फेरि पनि लास्ट सर बसबाट अब हामी जाँदैछौँ। अब
कस्तो घुमायो
अटोसँगले फोटो खिच्नको लागि यो ठाउँ चाहिँ एकदम उपयुक्त छ। अब यो ठाउँ जान भ्याइएन, अर्को पालि आउँदाखेरि त्यो ठाउँ गइन्छ।
म्युजियम।
यो हो म्युजियम, यो
माथि लाइट रहेछ के हो?
माथि ऊ डाँडामा छ हुन त यहाँ त्यो बिल्डिङ। अब त गयो लु लु, अब जङ्गलको बाटो, टनेलको बाटो लाग्यो। ल है त साथीहरू, अब आधी घन्टा पछाडि हामी उता पुगिन्छ। त्यति बेलासम्मको लागि म पनि एकछिन रेस्ट गर्छु। फाइनली हाम्रो लोकेसनमा आइपुग्यो साथीभाइहरू, Park Plaza, Serfaus Park Plaza. यहाँको लोकेसन यस्तो छ। यो त देहातै भइहाल्यो है, अघिको ठाउँ हेरेर गाउँै भइहाल्यो। यो त टोटल्ली गाउँ। स्की गर्ने ठाउँ त हो यो। जाडोमा स्की गर्ने ठाउँ, समरमा जम्मरमा हाइकिङ गर्ने ठाउँ, साइक्लिङ हाइकिङ गर्ने ठाउँ, अनि कहाँ हुन्छ त। ल साथी हो, अब नेक्स्ट भ्लगमा आउँदै गरौँ ल। Bye bye, ciao, take care, see you in another vlog. Take care, bye bye.